सेवा नमस्ते, स्वागत छ फेरि हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, म चाहिँ दाल केलाउँदैछु है। दाल केलाइसकेर दाल बसाउँछु अनि खाना पकाउँछु। मेरो दिनचर्या चाहिँ यस्तै हुन्छ, हुँदैछ भनौँ न। अब हेर्दै गर्नुहोस् है त साथीहरू, आज मेरो भान्सामा के के पाक्छ त म हजुरहरूलाई देखाउनेछु। सँगसँगै गफ पनि गर्नेछु हजुरहरूसँग। सक्दो म देखाउने प्रयास गर्छु। आफैले खिच्नुपर्छ, आफै काम गर्नुपर्छ। सक्यो, सफा भयो मेरो दाल पनि साथीहरू। यस्तो छ है, कस्तो अँध्यारो आएको। बर्खामा आगो नबलेर यसरी हामी चाहिँ दाउरा सुकाउँछौँ। अब आगो बाल्ने। यो चाहिँ हाम्रो सानो आगो बाल्ने कटेज। किचन चाहिँ यता छ, यस्तो छ। ए धमिराले काठ पनि खाएर, यो धमिराले कति साह्रो खाँदो रहेछ हौ। काठहरू पनि के साह्रो मजाले खाइहालेको। बाल्छौँ है हामी चाहिँ अब प्लास्टिकले। तपाईँहरू केले बाल्नुहुन्छ? हुन्छ होला। आगो बल्दैन र दुःख छ। बर्खामा पानी परेको कति फेरि सबै दाउरा भिजेर हैरान छ। उता हटाइदिनु पऱ्यो यसलाई। एउटा प्लास्टिक हामी चाहिँ फाल्दैनौँ सबै। नानीको डाइपरको खोल सबै। आगो बल्छ नि त बर्खामा त। यस्तोहरूले बाल्नु गाह्रो हुन्छ साथीहरू। मट्टितेलले बालेर साध्यै छैन, महँगो। तर यो त धुनु भएको जस्तो छ त। किन दिदी? ए हुन्छ दिदी। मम्मी अलिक सन्चो छैन र ढल्किपो भएको छ हौ। हजुर। अब आलु र लौका थोरै पकाउँछु। कपाल पनि छ्या। आलुको भण्डार चाहिँ यतातिर छ हाम्रो। आलु र लौका पकाउनु पर्यो। के साह्रो नराम्रो देखेको म। अलिकति लौका, अब म अलिकति लौका अनि आलु गरेर अलिकति सब्जी पनि पकाउँछु। अरे त्यो लौका भन्नु के, उसको मात्रै धेरै छ, मासु चाहिँ छैन। छैन हौ, छैन मासु त। हेर्नु न साथीहरू, किन चाहिँ महँगो न महँगो मासु हुँदैन। उसको खाने भागै यति पातलो। मेरो छोरा आफ्नो अङ्कलसँग डुलिँदै हुनुहुन्छ। बिचरा धुइधाइ गरेर मिक्स गर्नु पऱ्यो, कुहिसक्यो। कहिले चाहिँ मसला बनाइराखेको हुन्छौँ, फ्रिजमा राखिरहेको हुन्छौँ। आज चाहिँ मसला पनि सकिएछ हो, अब फ्रेस मसला लाउने हो। बाबाले रक्तीसँग बनाउनु भन्नुभएको थियो, तर मैले रक्ती त भेटिनँ त, कहाँ छ मसला? सट्टै ब्लेन्ड गरिदिन्छु मिक्सरमै। कटेजमा छुट्टै चपिङ बोर्ड पनि लोकल घरकै काठको हुन्छ। सबै रेडी गर्ने हो अगाडि, अनि टक्क बसेर पकाउने हो। मेरो चाहिँ यस्तो बानी छ, अगाडि रेडी सबै गर्ने अनि बसेर ढुक्कले पकाउने। कसै कसैको चाहिँ यता पकाउँदै गर्छ, उता मार मसला बनाउँदै गर्छ। म चाहिँ अगाडि बनाउँछु सबै, अनि मात्रै पकाउँछु। कान्छा अङ्कलले लानुहुन्छ। तपाईँ चाहिँ के गर्नुहुने? आगो फुक्नुहुने हो? ए, कसरी फुक्छ आगो? अब मेरो छोराले आगो फुक्नु भएको अरे। आमै नै कति प्यारो मान्छे हौ, कति माया लाग्दो देखेको हौ। सब्जी बनाउने छोराले आगो फुक्ने है, मिलेर भान्सा गर्नु छोरा।
छोरा उता। मेरो छोराले पनि भान्सा गर्नु सघाउनु भएर सबै मामुले भान्सा गर्नै पर्दैन, सबै छोराले गरिदिनुहुन्छ मेरो त। हेर्नुहोस् है, भान्सामा मेरो छोराले पनि सघाउँदैछ है, क्यास्पियनले पनि मलाई सबै पकाएर दिने होला मम्मीलाई। हो हो छोरा, मामुलाई सबै पकाएर दिनुहुने हो? खै हजुर भन्नुभएको त। सेकुवा पनि बनाउने हेर्दै गर्नुहोस् है त साथीहरू, मेरो भिडियोमा मैसँग रहनु होला। तपाईँहरूलाई आज फेरि यहाँ चाहिँ हाम्रो प्याजको खानी छ। ए यस्तो यता पनि प्याजको घर हो यो चाहिँ साथीहरू। प्याजै प्याजको खानी, कति महँगो छैन धरानमा। यहाँबाट म चाहिँ प्याज लगेर पकाउँछु मासु। मैनी मेरो छोरा के भयो? आउनु यता, यता छोरा, यता आउनु, यता आऊ, यता यी ने प्याज आउनु। मामु प्याज लिन आएको हो के? आउनु है। कालो बङ्गुर धराने मासु साथीहरू। यस्तो भयो साथीहरू, मेरो चाहिँ रक्तीसँग भुटेको मासु, सुँगुरको मासु, धराने बङ्गुर। अम्बो लोकल त लोकलै हुन्छ हौ। आम्मामा निकालेर किचनमा राख्नुपर्ने हुन्छ साथीहरू। यता फेरि मेरो छोरा धारा खेलाएर कान्छा अङ्कललाई हैरान लगाइरहेछ। पाकिसकेको छ यता खाना सबै।
थुक्छ मुखमा। छि हुन्छ छि। छि छि छि, तिमी नछु है।
धराने कालो बङ्गुरको सेकुवा बन्दैछ।
लो लो लो, अब छुन आँट्यो, नगर्नु।
छोराले पनि बनाउनु भएको अङ्कलसँग हो? हो नानी? नानी, नो, ग्यास हात सफा छैन, अहिले दिनुहुन्छ अङ्कलले ल। यता हाम्रो चाहिँ सेकुवाको लागि सुरु हुँदैछ कोइला। मेरो छोरा चाहिँ उसको अङ्कलसँग गुली गर्नुहुँदैछ। के छ त क्यासप्यानको लुगा काँधबाट झरेर अलिक तानिदिनु त। यता अचारको लागि व्यवस्था हुँदैछ। माइला भाइले बनाउँदै हुनुहुन्छ साथीहरू। मासु पोल्ने चाहिँ क्युट छ, सानो चिटिक्कको। यसरी पिस पिस बनाएर हामी चाहिँ टक्क खोर्सानीसँग चोपेर खान्छौँ। फाइनल्ली यस्तो भयो साथीहरू, हाम्रो यो छ सेकुवा, सेकुवालाई पिस पिस बनाएको, अनि यो छ रक्ती लाएर बनाएको मैले, अनि यो छ अचार टमाटर बदाम खोर्सानी लसुन लाएर बनाएको साथीहरू। अब भरे खाएर देखाउँछु ल साथीहरू। ल साथीहरू, मैले चाहिँ खाएँ ल अघिको सेकुवा। यहाँ छ रक्ती लाएर भुटेको फ्राई, अचार, लौका र आलु दाल। आज चाहिँ सेकुवासँग पनि खाइदिनु पऱ्यो। सुँगुरको मासु हेर्नुहोस् है साथीहरू, ट्राई हानिदिनु पऱ्यो सेकुवा। खाएर साथीहरू। खासै म खान चाहिँ खाँदिनँ, दिउ चाहिँ कहिले काहीँ। अनि साथीहरू, अहिले भिडियोमा त अर्कै लुगा लगाएको छ, अहिले अर्कै लगाएको छ भन्नुहुन्छ होला। सानो बाबु छ नि त, एकैछिनमा कपडा फोहोर पारिदिन्छ सबै। यहाँबाट उयो माम खुवाउँदा फोहोर पारिदियो, अनि फेर्नु पर्यो साथीहरू। पोलेको मासु अहिलेदेखि खानु मन लागेको थिएन, मिठो खाना पनि खानु भयो, फेरिन्छ। मजा आयो सेकुवा खानु आज, मिठो भयो अझ।
अचार पनि दामी भयो। म अचार थप्छु। थपेको है साथीहरू। अब यसको पालो साथीहरू। अचार पनि, टमाटर चाहिँ आगोमा पोलेको क्या, कस्तो मिठो हुन्छ। सिलौटोमा पिस्दा मिठो चाहिँ हुन्छ, तर धेरै बनाउनु पर्ने थिएन। मिक्सरमै पिसेको कति दामी हुन्छ। लास्टै मिठो भयो। चित्त बुझ्ने गरी। बाई बाई साथीहरू, आजलाई यति नै मेरो भिडियो। मैले खाना पनि खाइसकेँ र यहाँ सफा पनि गरिसकेँ। अनि मेरो भिडियो हेरेर धेरै माया दिनुहोला र लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त साथीहरू। Bye bye.